सम्पूर्ण साथीहरूलाई नमस्कार। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने तह, निम्न माध्यमिक तह र प्राथमिक तह दुवै तहको लागि सामान्य परीक्षा प्रथम पत्रको एउटा नमुना प्रश्नपत्र सेट आज 52 लिएर चाहिँ उपस्थित भइसकेको छु। यदि तपाईँ पनि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक गरिदिनु होला। सर म्याडमहरू, सेट चाहिँ तयार पारिएको मिति 2083 साल जेठको महिना 31 गते आज आइतबारको दिन रहेको छ। यसमा समय 1 घन्टा हुन्छ, यसको पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क चाहिँ 50 हुन्छ है सर म्याडमहरू। ल, प्रश्न नम्बर 1 बाट सुरु गरौँ आजको यो सेट 52 को पहिलो प्रश्न। येलो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? येलो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? बृहस्पति, मङ्गल, शनि र शुक्र। एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, आजको यो सेटमा हामीले मात्र भिभिआई क्वेसनहरू है सर म्याडमहरू, भिभिआई र अति सम्भावित प्रश्न उत्तरहरू समावेश गरेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है सर म्याडमहरू। ग नम्बरको विकल्प करेक्ट रहेको छ शनि ग्रह। शनि ग्रहलाई येलो प्लानेट भनेर चिनिन्छ। प्रश्न नम्बर 2, विश्वको ताजा पानीको ताल कुन हो? बैकाल ताल, अमेजन, लाडोगा, सुपेरियर ताल। विश्वको ताजा पानीको ताल कुन हो दिएका मध्ये है सर म्याडमहरू? ल ओके, प्रश्न नम्बर 2 को सही जवाब हुन्छ घ नम्बरको विकल्प सुपेरियर ताल रहेको छ है। सुपेरियर ताल विश्वको ताजा पानीको ताल रहेको छ। तपाईँको यहाँ अमेजन है सर म्याडमहरू, अमेजन भनेको विश्वको सबभन्दा ठुलो नदी रहेको छ अमेजन, र विश्वको सबभन्दा ठुलो ताल चाहिँ बैकाल ताल रहेको छ है, बैकाल ताल। भूगोलका पिता भनेर कसलाई चिनिन्छ? पाइथागोरस, इराटोस्थेनिज, डङ्ली स्टाम्प, ब्रोक। भूगोलका पिता भनेर कसलाई चिनिन्छ? एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 3 को सही जवाब हुन्छ ख नम्बरको विकल्प इराटोस्थेनिज है। इराटोस्थेनिजलाई भूगोलको पिता भनेर चिन्ने गरिन्छ। प्रश्न नम्बर 4, धान, सनपाट, उखु तथा सुर्ती कस्तो माटोमा ज्यादा उत्पादन हुने गर्दछ? पाङ्गो माटो, बलौटो पथरिलो, रातो फुस्रो, हिमाली माटो है। धान, सनपाट, उखु तथा सुर्ती कस्तो माटोमा ज्यादा उत्पादन हुने गर्दछ? एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 4 को सही जवाब हुन्छ क नम्बरको विकल्प पाङ्गो माटो है। पाङ्गो माटोमा चाहिँ ज्यादा उत्पादन हुने गर्दछ। प्रश्न नम्बर 5, सप्तगण्डकीका सहायक नदीहरूमा नपर्ने नदी कुन हो है? सप्तगण्डकी नदी नेपालको सबभन्दा गहिरो नदी रहेको छ, जसका सहायक नदीहरू 7वटा रहेको छ। 7वटा सहायक नदीहरूमध्ये नपर्ने नदी चाहिँ कुन हो? दरौदी, मर्स्याङ नदी, मादी र लिखु। ओके साथीहरू, लिखु नदी चाहिँ पर्दैन। यो चाहिँ कोशी नदीको सबभन्दा सानो सहायक नदी रहेको छ लिखु नदी है। ल, यो गण्डकी नदीका दरौदी, मर्स्याङ नदी र मादी रहेका छन्। प्रश्न नम्बर 6, सुनुवारको पुरोहितलाई के भनिन्छ? सुनुवारको पुरोहितलाई के भनिन्छ? नासो, नाक्सो, दिउसी र भर्रा है। ल, एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 6 को करेक्ट एन्सर हुन्छ क नम्बरको विकल्प नासो भन्ने गरिन्छ है, नासो। प्रश्न नम्बर 7, राणा समयमा राजपरिवार र राणालाई गहनाको व्यवस्थापन गर्ने अड्डालाई के भनिन्थ्यो? जैसी कोठा, मुन्सीखाना, इलायची कोठा, कण्डेल चोक। ल, प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 को करेक्ट एन्सर हुन्छ घ नम्बरको विकल्प कण्डेल चोक है। कण्डेल चोक चाहिँ भन्ने गरिन्थ्यो। प्रश्न नम्बर 8, सामाजिक सञ्जाल फेसबुकको सुरुवात कहिले भएको हो? सामाजिक सञ्जाल फेसबुकको सुरु कहिले भएको हो? सन् 2003 साल, सन् 2004, सन् 2005 र सन् 2006 साल। कुन सालमा चाहिँ सामाजिक सञ्जाल फेसबुकको सुरुवात भएको हो? ओके, सन् 2004 मा रहेको छ है। सन् 2004 मा चाहिँ फेसबुकको सुरुवात भएको हो। कापीमा नोट गर्नुहोला सबै सर म्याडमहरू। प्रश्न नम्बर 9, आवधिक योजनाको दीर्घकालीन सोच आर्थिक वर्ष 21 सम्म है 2100 सम्म आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ है? आर्थिक दर कति पुर्याउने लक्ष्य रहेको छ? 10%, 10.3%, 12.4% र 10.5%। ल, एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू।
ओके, प्रश्न नम्बर 9 को करेक्ट एन्सर हुन्छ 10.5% है, 10.5%। प्रश्न नम्बर 10, चिठीमा टिकट टाँस्ने विश्वको पहिलो मुलुक कुन हो है? चिठीमा टिकट टाँस्ने विश्वको पहिलो मुलुक कुन हो? चीन, रुस, बेलायत र फ्रान्स। एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, चिठीमा टिकट टाँस्ने विश्वको पहिलो मुलुक चाहिँ बेलायत रहेको छ है सर म्याडमहरू, बेलायत रहेको छ। प्रश्न नम्बर 11, पिण्डलाई कुन एकाइमा नापिन्छ? वर्गमिटर, किलोमिटर, लिटर र प्रतिशत। पिण्डलाई कुन एकाइमा नापिन्छ भने पिण्डलाई किलोमिटरमा नापिन्छ है, किलोमिटरमा। ल, प्रश्न नम्बर 12, सार्क वडापत्रमा कति धारा रहेका छन्? सार्क वडापत्रमा कति धारा रहेका छन्? सबै सर म्याडमहरूले पढ्नु भएको होला। प्रश्न नम्बर 12 को सही जवाब हुन्छ घ नम्बरको विकल्प, सार्क वडापत्रमा 10वटा धारा रहेको छ है, 10वटा। प्रश्न नम्बर 13, संयुक्त राष्ट्र सङ्घमा हाल कति राष्ट्रहरू सदस्य राष्ट्रका रूपमा रहेका छन् है? 190 देश, 191 देश, 193 र 194। हाल कतिवटा देशहरू युएनको सदस्य राष्ट्रहरू रहेका छन्? ओके, प्रश्न नम्बर 13, प्रश्न नम्बर 13 को सही जवाब हुन्छ ग नम्बरको विकल्प, हाल 193 रहेको छ है। हाल 193 देशहरू चाहिँ युएनको सदस्य राष्ट्रहरू रहेका छन्। ल, प्रश्न नम्बर 14, यो तपाईको करेन्ट नलेजबाट रहेको छ, समसामयिक ज्ञानबाट। विश्व शान्ति सूचाङ्क 2026 मा नेपाल कति औ स्थानमा रहेको छ? शान्ति सूचाङ्क 2026 मा नेपाल कति औ स्थानमा रहेको छ? 77 औ, ख 76 औ, ग 75 औ र घ 74 औ। ल, अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 14 को करेक्ट एन्सर हुन्छ ख नम्बरको विकल्प, 76 औ विश्व शान्ति सूचाङ्क 2026 मा नेपाल चाहिँ रहेको छ। प्रश्न नम्बर 15, प्रश्न नम्बर 15 पढ्नुभन्दा अगाडि सर म्याडमहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोगद्वारा लिइने निम्न माध्यमिक तहको प्रथम पत्रको तयारी गर्दै हुनुहुन्छ भने हामीसँग 50वटा सेटहरू तपाईँको पिडिएफमा उपलब्ध छ। तपाईँहरू तल सो भइरहेको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। मात्र 100 रुपियाँमा तपाईँहरू 50वटा सेटहरू पिडिएफमा र समसामयिक 200 प्रश्न उत्तर भएको एउटा पिडिएफ तपाईँहरूलाई हामी उपलब्ध गराउनेछौँ र सकेसम्म तपाईँहरूलाई सेट 51 र 52 पनि हामी उपलब्ध गराउनेछौँ। सर म्याडमहरू, यदि तपाईँहरूले पनि पिडिएफ चाहिएको छ भने तल सो भइरहेको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला है। ल, प्रश्न नम्बर 15, विश्व खुसी है, विश्व खुसी सूचाङ्क 2026 मा नेपाल कति स्थानमा रहेको छ? 103, 104, 95 र 99। विश्व खुसी सूचाङ्क 2026 मा नेपाल कति स्थानमा रहेको छ समसामयिकबाट? ओके, प्रश्न नम्बर 15 को करेक्ट एन्सर हुन्छ घ नम्बरको विकल्प, 99 औ स्थानमा चाहिँ रहेको छ। प्रश्न नम्बर 16, नेपाल सरकारको मिति 2075 जेठ 6 गते निर्णय भई कहिलेदेखि शिक्षा विभाग खारेज गरिएको हो है? कहिलेदेखि शिक्षा विभाग खारेज गरिएको हो भने विक्रम सम्वत 2075 श्रावणको महिना 1 गते है, जेठ 6 गते चाहिँ निर्णय भयो र 2075 साल श्रावणको महिना 1 गते चाहिँ खारेज भएको है। ल, प्रश्न नम्बर 17, रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम कुन देशको आर्थिक सहयोगमा सञ्चालन भएको हो? अमेरिका, बेलायत, फ्रान्स र चीन। ओके है, क नम्बरको विकल्प करेक्ट रहेको छ, अमेरिका है। रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम कुन देशको आर्थिक सहयोगमा सञ्चालन भएको भने अमेरिकाको है। प्रश्न नम्बर 18, पूर्व बाल्यावस्थाको उमेर समूह कुन हो? पूर्व बाल्यावस्थाको उमेर 6 वर्षदेखि 10-12 वर्ष, 4 वर्षदेखि 6 वर्षसम्म, 6 वर्षदेखि 8 वर्षसम्म, 2 वर्षदेखि 6 वर्षसम्म। ल, एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू, पूर्व बाल्यावस्थाको उमेर सोधिएको छ। ओके, प्रश्न नम्बर 18, प्रश्न नम्बर 18 को सही जवाब हुन्छ घ नम्बरको विकल्प, पूर्व बाल्यावस्थाको उमेर चाहिँ 2 वर्षदेखि 6 वर्ष भनिएको छ है। ल, यहाँ 6 वर्षदेखि 10-12 वर्ष भनेको उत्तर बाल्यावस्था रहेको छ है सर म्याडमहरू, उत्तर बाल्यावस्था। प्रश्न नम्बर 19, शिक्षा मनोविज्ञानको अभिप्राय कुन होइन है? शिक्षा मनोविज्ञानको अभिप्राय कुन होइन? सिकाइ सिद्धान्तको कक्षा कोठामा प्रयोग, शिक्षकको व्यक्तित्वको अध्ययन गर्नु, शिक्षण विधिको छनौट गर्नु, सिकारुहरूको स्वरूप बुझ्ने। ल, कुन चाहिँ शिक्षा मनोविज्ञानको अभिप्राय होइन भनेको छ? ओके, शिक्षकको व्यक्तित्व अध्ययन गर्नु चाहिँ होइन है, शिक्षकको व्यक्तित्व अध्ययन गर्नु यो चाहिँ होइन। प्रश्न नम्बर 20, उत्तर बाल्यावस्थाको विशेषतामा कुन पर्दैन? भयभीत अवस्था, सादृश्यताको अवस्था, भद्दा अवस्था र समूह उमेर है। कुन चाहिँ पर्दैन? उत्तर बाल्यावस्थाको विशेषतामा कुन पर्दैन? एकैछिन अनुमान गर्नु होला सर म्याडमहरू। ओके, भयभीत अवस्था चाहिँ पर्दैन है, बाँकी सबै उत्तर बाल्यावस्थाको विशेषता रहेको छ। सादृश्यताको अवस्था, भद्दा अवस्था, समूह उमेर। ल, प्रश्न नम्बर 21, प्रदर्शन गर्नु उद्देश्यको कुन तहमा प्रयोग हुने क्रियापद हो है? प्रदर्शन गर्नु बोध, प्रयोग, विश्लेषण र मूल्याङ्कन। ओके है, प्रदर्शन गर्नु भनेको प्रयोग है, प्रयोग तहमा पर्ने गर्दछ है सर म्याडमहरू। प्रश्न नम्बर 22, पाठ्यक्रम विकासको सैद्धान्तिक आधार कुन हो? सक्षमतामा आधारित, सर्वाङ्गीण बाल बालिकाको अवधारणा अनुरूप, एकीकृत सिद्धान्तका आधारमा र घ माथिका सबै। भने प्रश्न नम्बर 22 को करेक्ट एन्सर हुन्छ घ नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 23, शैक्षिक उद्देश्यहरूको वर्गीकरण सबैभन्दा पहिलो पटक कसले वर्गीकरण गरेका हुन्? Bloom, Taylor, Skinner, Edgar Dale है। शैक्षिक उद्देश्यहरूको वर्गीकरण सबैभन्दा पहिलो पटक कसले गरेका हुन्? ओके, सबैभन्दा पहिलो पटक चाहिँ ब्लुमले गरेका हुन् है सर म्याडमहरू, ब्लुमले है। प्रश्न नम्बर 24 तिर लागौँ। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, एउटा शिक्षकले आफ्ना कक्षाका सबै विद्यार्थीहरूको नाम अनुसार विद्यार्थी चिन्न सक्दछन्, यसलाई के भन्न सकिन्छ? स्मरण, विभेदीकरण, प्रतिक्रिया र चिनारी है। एउटा शिक्षकले आफ्ना कक्षाका सबै विद्यार्थीहरूको नाम अनुसार विद्यार्थी चिन्न सक्दछन्, यसलाई के भनिन्छ भने प्रश्न नम्बर 24 को सही जवाब हुन्छ विभेदीकरण है। के भनिन्छ? विभेदीकरण भन्ने गरिन्छ। कार्यपरक सम्बन्ध सिकाइको विशेषता कुन हो? प्रतिक्रिया, पुनर्बल, व्यवहार निर्माण र घ माथिका सबै। एकैछिन अनुमान गर्नुहोला। ओके है, घ नम्बरको विकल्प करेक्ट रहेको छ। कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तका प्रतिपादक बीएफ स्किनर हुन् र बीएफ स्किनरका सिकाइ सिद्धान्तको कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तको विशेषता प्रतिक्रिया, पुनर्बल र व्यवहार निर्माण रहेको छ। प्रश्न नम्बर 26, तलका मध्ये कुन पक्ष दैनिक पाठ योजनाको प्रमुख पक्ष अन्तर्गत पर्दैन है? तलका मध्ये कुन पक्ष दैनिक पाठ योजनाको प्रमुख पक्ष अन्तर्गत पर्दैन? विशिष्ट उद्देश्य, शिक्षण सामग्री, पूर्व पाठसँग सम्बन्धित प्रश्नहरू, शिक्षण सिकाइ क्रियाकलाप। ल, एकैछिन अनुमान गर्नु त। ओके है, पूर्व पाठसँग सम्बन्धित प्रश्नहरू चाहिँ पर्दैन, विशिष्ट उद्देश्य पर्छ, शिक्षण सामग्री पर्छ, शिक्षण सिकाइ क्रियाकलाप पर्छ, मूल्याङ्कन पर्छ र गृह कार्य पर्छ है सर म्याडमहरू। ल, प्रश्न नम्बर 27, बाल केन्द्रित विधिको प्रवर्तक को हुन् है? बाल केन्द्रित विधिको प्रवर्तक सोधेको छ। सुक्रात, डिब्रे, रुसो र प्लेटो। ल, एकैछिन अनुमान गर्नुहोस् त, बाल केन्द्रित विधिको प्रवर्तक को हुन्? ओके, बाल केन्द्रित विधिको प्रवर्तक चाहिँ रुसो है सर म्याडमहरू, रुसो करेक्ट एन्सर रहेको छ। देहायको मध्ये कुन नवीनतम अवधारणा हो? आकलन, मूल्याङ्कन, परीक्षा र मापन। देहायको मध्ये कुन नवीनतम अवधारणा हो भने आकलन चाहिँ नवीनतम अवधारणा हो है सर म्याडम। यो बाँकी सबै परीक्षा, मापन, मूल्याङ्कन चाहिँ पुरानो अवधारणा रहेको छ। प्रश्न नम्बर 29, तलका मध्ये कुन निर्णयात्मक मूल्याङ्कनको साधन हो? एकाइ परीक्षा, त्रैमासिक परीक्षा, अन्तिम परीक्षा र गृह कार्य है। निर्णयात्मक मूल्याङ्कनको साधन भनेको छ निर्णयात्मक मूल्याङ्कनको अन्तिम परीक्षा है। कक्षा चढाउने कि नचढाउने भन्ने तय गर्नको लागि लिने परीक्षा निर्णयात्मक मूल्याङ्कन अन्तर्गत पर्दछ है। त्यसको लागि अन्तिम परीक्षा करेक्ट एन्सर रहेको छ। शिक्षण क्रियाकलापमा मुख्य केन्द्रबिन्दु विद्यार्थी हुन् भने डट शिक्षक हुन्। सहजकर्ता, सहयोगी, सञ्चालनकर्ता, मुख्य व्यक्तित्व। शिक्षण क्रियाकलापमा मुख्य केन्द्रबिन्दु विद्यार्थी हुन् भने डट शिक्षक हुन्। शिक्षक के हुन् सर म्याडमहरू? एकैछिन अनुमान गर्नुहोस् त। ओके, शिक्षक चाहिँ सहजकर्ता हुन् है। शिक्षक चाहिँ के हुन् भने सहजकर्ताको रूपमा रहने गर्दछ। कक्षा 12 का लागि कुन शिक्षण सङ्गठन उपयुक्त मानिन्छ? कक्षा 12 सोधेको छ। कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण र मिश्रित शिक्षण है। ल, यो प्रश्न एकदम सजिलो रहेको छ सर म्याडमहरू। प्रश्न नम्बर 31 को सही जवाब हुन्छ ख नम्बरको विकल्प विषय शिक्षण एकदम उपयुक्त रहेको छ है। ल, विषय शिक्षणमा एकजना शिक्षकले एउटा पिरियडमा आफ्नो सम्बन्धित विषय मात्र गएर शिक्षण गराउँछ, जसलाई विषय शिक्षण भन्ने गरिन्छ। एकजना शिक्षक एउटा कक्षा कोठा सम्बन्धित विषय एउटा पिरियडमा शिक्षण गराउनु भनेको ल विषय शिक्षण बुझ्नु होला। प्रश्न नम्बर 32, कार्यमूलक अनुसन्धानको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो? समस्याको पहिचान, अध्ययनको क्षेत्र, तथ्याङ्क सङ्कलन, तथ्याङ्क विश्लेषण। ल, कार्यमूलक अनुसन्धानको सबभन्दा महत्त्वपूर्ण अङ्ग सोधिएको छ। कार्यमूलक अनुसन्धानको सबभन्दा महत्त्वपूर्ण अङ्ग रहेको छ सर म्याडमहरू समस्याको पहिचान है। सबभन्दा पहिला समस्याको पहिचान गर्नु पर्यो है। ल, शिक्षकका सक्षमताहरू कतिवटा रहेका छन् है? प्रश्न एकदम सजिलो रहेको छ। शिक्षकका सक्षमताहरू 8वटा रहेको छ है सर म्याडमहरू। बिसी, बासी, शनि, कासु तपाईँहरूले पढ्नुभएको होला। शिक्षकका सक्षमताहरू कतिवटा रहेका छन् भने 8वटा रहेका छन्। सबै सर म्याडम किताबबाट होइन पाठ्य पुस्तकबाट पढ्नु होला है। ल, सिकाइ भनेको के हो? सहज क्रिया, जन्मजात प्रवृत्ति, व्यवहारमा देखिने स्थायी परिवर्तन, व्यवहारमा देखिने अस्थायी परिवर्तन। ल, एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू, सिकाइ भनेको के हो? ओके, प्रश्न नम्बर 34। प्रश्न नम्बर 34 को करेक्ट एन्सर हुन्छ ग नम्बरको विकल्प। सिकाइ भनेको व्यवहारमा देखिने स्थायी परिवर्तन हो है। सिकाइ भनेको व्यवहारमा देखिने स्थायी परिवर्तन रहेको छ। प्रश्न नम्बर 35, तलका मध्ये कुन चाहिँ सिकाइ प्रक्रियाको पूर्व आवश्यकता हो? धारणा, विषयवस्तुको प्रकृति, सिकाइ अभिरुचि, शिक्षण विधि। प्रश्न नम्बर 35। प्रश्न नम्बर 35 को सही जवाब हुन्छ ग नम्बरको विकल्प सिकाइ अभिरुचि रहेको छ है। सिकाइ अभिरुचि। इमेलमा .org ले कुन डोमेन जनाउँछ है? डोमेन सोधिएको छ। इमेलमा .org ले कुन डोमेन जनाउँछ? सरकारी कार्यालय, अर्ध सरकारी वा निजी कार्यालय, शैक्षिक संस्था, व्यापारिक संस्था। ल, एकैछिन अनुमान गर्नुहोस्, एकैछिन अनुमान गर्नुहोस् सर म्याडमहरू। ओके, ख नम्बरको विकल्प करेक्ट रहेको छ। अर्ध सरकारी वा निजी कार्यालयलाई लास्टमा .org लेखिएको हुन्छ। सरकारी कार्यालयलाई .gov लेखिएको हुन्छ है। शैक्षिक संस्थालाई .edu लेखिएको हुन्छ। ल सर म्याडमहरू अनुमान गर्नुहोला। ल सबै सर म्याडमहरू नोट गर्नुहोला। 37, शिक्षामा सूचना तथा सञ्चार प्रविधि भन्नाले मुख्यतः केलाई जनाउँछ? शिक्षामा सूचना तथा सञ्चार प्रविधि भन्नाले सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी शैक्षिक अवसर वृद्धि गर्ने पक्ष भन्ने शिक्षामा बुझ्ने गरिन्छ है। ल, 1 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय कस्ता प्रकृतिका साइबर अपराधमा दिइन्छ? ल, झुटा बेहोराको सूचना दिने निजलाई, झुटा इजाजत पत्र वा प्रमाणपत्र पेश गर्ने वा देखाउने निजलाई, कम्प्युटर जालसाजी गर्ने कसुरदारलाई, क र ख दुवैलाई। क र ख दुवैलाई भने प्रश्न नम्बर 38 को करेक्ट एन्सर हुन्छ क र ख दुवै है। क र ख दुवैलाई चाहिँ 1 लाख रुपियाँसम्म जरिवाना, 2 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्नेछ। प्रश्न नम्बर 39, भर्चुअल कक्षा भन्नाले कुन कक्षालाई जनाउँछ? अनलाइन कक्षा, अफलाइन कक्षा, भौतिक कक्षा, युट्युबबाट गरिने शिक्षा। भर्चुअल कक्षा भन्नाले कुन कक्षालाई जनाउँछ? ओके, अनलाइन कक्षा रहेको छ है। अनलाइन कक्षालाई भर्चुअल कक्षा भन्ने गरिन्छ। शिक्षक सेवा आयोगले शिक्षक तथा कर्मचारीको स्थायी नियुक्तिका लागि रिक्त पदमा प्रत्येक वर्ष विज्ञापन गरी विज्ञापन भएको कति महिनाभित्र नियुक्ति वा बढुवाको लागि सिफारिस गर्ने व्यवस्था रहेको छ? ओके, यो प्रश्न हामी तपाईँको सेटहरू होइन पछाडिका सेटहरूमा हामी धेरै छलफल गरिसकेका छौँ सर म्याडमहरू, अगाडिका सेटहरूमा हामीले पढेका होइन। प्रश्न नम्बर 40 को करेक्ट एन्सर हुन्छ ख नम्बरको विकल्प 6 महिनाभित्रमा है। 6 महिनाभित्रमा विज्ञापन भएको कति महिनाभित्रमा नियुक्ति वा बढुवाको लागि सिफारिस गर्ने व्यवस्था रहेको छ भने 6 महिनाभित्रमा। ल, प्रश्न नम्बर 41, संस्थागत विद्यालयको प्रत्येक कक्षामा औसत कति विद्यार्थी सङ्ख्या हुनुपर्नेछ? संस्थागत विद्यालयको प्रत्येक कक्षामा औसतमा सोधिएको छ। औसतमा चाहिँ है संस्थागत विद्यालयतर्फ तपाईँको 33वटा है, औसतमा 33 जना हुनुपर्छ सर म्याडमहरू। ल, 33 बुझ्नु होला। ओके, प्रश्न नम्बर ल 42, नियुक्ति पत्र दिएको मितिले डट दिनभित्र पदस्थापना गरिएको विद्यालयमा हाजिर नभएमा वैकल्पिक उम्मेद्वारलाई नियुक्ति दिन सकिने व्यवस्था रहेको छ।
कति दिनभित्रमा हैन, नियुक्ति पत्र दिएको कति दिनभित्रमा विद्यालयमा तपाईँ हाजिर हुनु भएन भने वैकल्पिक उम्मेदवारले नियुक्ति पाउन सक्ने व्यवस्था रहेको छ हैन। वैकल्पिक उम्मेदवारलाई नियुक्ति दिन सक्ने व्यवस्था छ भने 30 दिनभित्रमा, 30 दिनभित्रमा विद्यालयमा हाजिर हुनुपर्छ है सर म्याडमहरू। ल, प्रश्न नम्बर 43, विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने यो कुन नीतिमा उल्लेख गरिएको छ? विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने विकास सम्बन्धी नीतिमा रहेको छ है। विकास सम्बन्धी नीति, विकास सम्बन्धी नीति बुझ्नु होला। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको कार्यक्षेत्रमा कुन पर्दैन है? प्रारम्भिक बाल विकास तथा शिक्षा सम्बन्धी नीति कानुन, खुला तथा वैकल्पिक निरन्तर शिक्षा सम्बन्धी नीति कानुन, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति कानुन, दूर शिक्षा सम्बन्धी नीति र कानुन है। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको कार्यक्षेत्र अन्तर्गत कुन चाहिँ पर्दैन? ओके, घ नम्बरको विकल्प पर्दैन। दूर शिक्षा सम्बन्धी नीति चाहिँ स्थानीय तहको कार्यक्षेत्रभित्र पर्दैन। प्रश्न नम्बर 45, नेपालको संविधान बमोजिम सङ्घ प्रदेश र स्थानीय तहबीचको समन्वयलाई दिएका मध्ये कुन भनाइले प्रतिनिधित्व गर्दछ? सहकारी प्रतिस्पर्धा र समन्वयको सिद्धान्त, सहकारी सहअस्तित्व र समन्वयको सिद्धान्त, सहकारी सहअस्तित्व र प्रतिस्पर्धाको सिद्धान्त, सहअस्तित्व प्रतिस्पर्धा र समन्वयको सिद्धान्त। प्रश्न नम्बर 45 को सही जवाब सहकारी सहअस्तित्व र समन्वयको सिद्धान्त करेक्ट रहेको छ है। सहकारी सहअस्तित्व र समन्वयको सिद्धान्त। प्रश्न नम्बर 46 आइक्यूबाट प्रश्न रहेको छ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अगोचर, अदृश्य, आरोक्ष र प्रत्यक्ष। ओके, प्रश्न नम्बर 46 को सही जवाब हुन्छ घ नम्बरको विकल्प प्रत्यक्ष चाहिँ पर्दैन है। ल, प्रश्न नम्बर 47, 35 जना मानिसले कुनै काम 36 दिनमा पुरा गर्न सक्छन् भने 42 दिनमा सो काम कतिजनाले पुरा गर्न सक्लान्? भन्नु त, 35 जनाले 36 दिनमा भने 42 जनाले कति दिनमा हैन? 35 जनाले 36 दिन लगाउँछ भने 42 जनाले 36 भन्दा कम लगाउँछ है सर म्याडमहरू। त्यसैले तपाईँको क 44 हुँदैन, ख 36 हुँदैन हैन, तपाईँको 35 पनि हुँदैन। 42 भनेको तपाईँको 35मा 7 थपिएको छ भने 30 दिन है, 30 दिनमा त्यो काम पुरा गर्न सक्छ। आइक्युएसलाई साङ्केतिक रूपमा एलएनभीलाई लेख्न सकिन्छ भने जेएलएमलाई साङ्केतिक रूपमा के लेख्न सकिन्छ? यो चाहिँ क्रमशः बढेको होला सर म्याडमहरू, अनुमान गर्नुहोला। प्रश्न नम्बर 48 को सही जवाब हुन्छ एमआइपी है, एमआइपी लेख्न सकिन्छ। प्रश्न नम्बर 49, एउटा वस्तु रु 1200 मा किनियो र रु 1080 मा बेचियो, नोक्सान प्रतिशत कति हो? पत्ता लगाउनुहोस्। 5%, 8%, 10% र 12%। एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, 1200 मा किनेर 1080 मा बेच्यो भने नोक्सान कति प्रतिशत भएको छ भने नोक्सान चाहिँ 10% हुन्छ है सर म्याडमहरू, 10% नोक्सान हुन्छ। प्रश्न नम्बर 50, यो चाहिँ सिरिजबाट रहेको छ। 5, 11, 23, 47 र 95 रहेको छ। 95 पछि के आउँछ? क्वेसन मार्क दिएको ठाउँमा सबै सर म्याडमहरू तपाईँहरू अनुमान गर्नुहोला र यस प्रश्नको प्रश्न नम्बर 50 को सही जवाब के हुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला है। ल सर म्याडम, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीको दिनमा यस्तै नयाँ नयाँ सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।